यति बेला देशमा नयाँ सरकार आएको छ। जेनजी अनि जनताको आन्दोलन अनि युवाहरूको बलिदानीबाट यो प्राप्त भएको छ नेपालको लागि। र जेनजी अनि आन्दोलनरत नेपाली दाजुभाइ दिदीबहिनीहरूको माग के थियो भन्दाखेरि वर्तमान चलिरहेको सरकार भ्रष्टाचार सरकारलाई हटाएर नयाँ सरकार बनाउने, अहिले भइरहेको संसदलाई विघटन गरेर तत्कालको संसदलाई हटाउने, कार्यकारी प्रधानमन्त्री जनताले चुन्न पाउने खालको एउटा मागलाई चाहिँ लिएर अगाडि बढिरहेको थियो। र जुन चाहिँ कार्यकारी प्रमुख चाहिँ यति बेला ल्याउन चाहिँ असफल भएको छ, किनभने अबको 6 महिनापछि यानि कि फागुन 21 मा चुनावको मिति तोकिएको छ। यो अवस्थामा धेरै दाजुभाइ तथा दिदीबहिनीहरू पनि भ्रममा पनि पर्नु भएको छ, के त अब प्रत्यक्ष निर्वाचन हुन्छ त कार्यकारीको लागि, के बालेन प्रधानमन्त्री बन्छन् त भन्ने खालको धेरैको चासोको विषय पनि बनेको छ। किनभने अहिलेको अवस्थामा प्रत्यक्ष कार्यकारी बन्नको लागि संविधान संशोधन गर्नुपर्ने, कानुन परिवर्तन गर्नुपर्ने रहेछ। त्यसको लागि अहिले तत्कालकै पुरानै चलन चल्तीबाटै अब चुनाव गराउने र जसमा चाहिँ पुराना पार्टीहरू पनि उम्मेदवारी दिएर पार्टीगत रूपमा लड्ने, प्लस अब नयाँ भनिएका वैकल्पिक शक्तिहरूले पनि आफ्नो पार्टी दर्ता गरेर अथवा कसरी लड्छन् त्यो अनुसार लडेर जाने भन्ने खालको कुरा आएको छ। र यी अवस्थामा हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ बालेन शाह अनि हर्क साम्पाङको बिचमा पनि अलिकति दरार उत्पन्न भएको हो कि भन्ने खालको हामी देख्न सकिन्छ हैन। अनि अर्कोतिर के देखिन्छ त भन्दाखेरि जेनजीहरूको केही साथीहरू अब असली जेनजी हुनुहुन्छ अथवा पार्टीगत जेनजी हुनुहुन्छ, उहाँहरूले चाहिँ रवि लामिछाने लगायत नयाँ वैकल्पिक शक्तिहरूलाई चाहिँ अलिकति हैन हामीलाई चाहिँदैन उही भन्ने खालको कुरा चाहिँ उठाउनु भएको छ। यो अवस्थामा यदि वैकल्पिक शक्ति बालेन, हर्क, रविहरू नमिलेको खण्डमा पुराना पार्टीले पर्ख अनि हेर अनि अबको आगामी चुनावपछि हामी देखाउँछौँ भन्ने तरिकामा गइरहेको अवस्थामा यदि नयाँहरू नै मिल्न सकेनन् अथवा यदि पुरानैहरूले पनि माओवादी, एमाले, काङ्ग्रेसले यदि गठबन्धन गरेर चुनावमा बहुमत लिए सरकार चलाउने खालको सिट लिए भने चाहिँ अहिलेको नयाँहरू जसले चाहिँ यो आन्दोलनमा सहभागी हुनुभयो, विभिन्न क्रियाकलाप गर्नुभयो, प्लस हैन बालेनहरूको लागि पनि एकदमै गाह्रो, सबको लागि गाह्रो हुनेवाला छ। त्यो कारणले गर्दाखेरि सबैजनाले नयाँ नयाँहरूको लागि कसरी हुन्छ मिलाउनेतिर लाग्नुपर्छ कि जस्तो मलाई चाहिँ लागेको छ। यदि नयाँ नयाँहरू मिलेनन् भने आफ्नै दम्बको साथ अगाडि बढेको खण्डमा पक्कै पनि एमाले, काङ्ग्रेस अनि माओवादीले गठबन्धनको सरकार बनाएर फेरि पनि देश शान्तितर्फ जान्छ जस्तो मलाई लागिरहेको छैन। त्यो कारणले गर्दाखेरि सबैले आफ्नो सामाजिक सञ्जाल अनि विभिन्न माध्यमबाट नयाँ वैकल्पिक भनिएका हैन विचार मिल्ने, देश परिवर्तन गर्नुपर्छ भन्ने खालकोलाई चाहिँ सन्देशसहित मिलेर जानको लागि हामी सबैले आग्रह गर्नुपर्छ। नमिलेको खण्डमा फेरि पनि देश सङ्कटतर्फ जाने एक खालको घटनाक्रमले देखाएको छ। अहिले पछिल्लो समयमा केही नेताहरूले खुला खुला च्यालेन्ज पनि दिन थालिसकेका छन्। त्यो कारणले गर्दाखेरि अबको राजनीति एकदमै गम्भीर हुनेवाला छ। सो नयाँ वैकल्पिक शक्तिहरूले विचार पुर्याएनन् भने पक्कै पनि यिनीहरूको लागि पनि नराम्रो हुनेवाला।